नेपाल क्रिकेट संघ क्यानले नेपालले आइसिसी विश्वकप लिग-२ त्रिकोणात्मक सिरिज खेल्न क्यानाडा भ्रमणका लागि 16 सदस्यीय टोलीको घोषणा गरेको छ। क्यानले सोमबार रोहितको कप्तानीमा टोलीको घोषणा गरेको हो। टोलीमा विकेटकिपर अर्जुन साउद र तीव्र गतिका बलर रेजन ढकालले पुनरागमन गरेका छन्। अर्जुनले सन् 2023 आइसिसी विश्वकप एकदिवसीय छनौटमा आयरल्यान्ड विरुद्ध खेलेपछि पुनरागमन गरेका हुन्। त्यस्तै 16 सदस्यीय टोलीमा देव खनाल ट्राभल रिजर्भ खेलाडीमा छन्। टोलीमा अन्य भने खासै परिवर्तन भएको छैन। लिग-२मा नेपालले पहिलो खेल सेप्टेम्बर 16 र 22मा क्यानाडासँग खेल्नेछ। यस्तै नेपालले सेप्टेम्बर 18 र 24मा ओमनसँग खेल्नेछ। लिग-२ पछि नेपाल, ओमन र क्यानाडा बीच त्रिकोणात्मक टी20आई सिरिज पनि हुनेछ। त्रिकोणात्मक टी20आई सिरिजमा नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडासँग खेल्नेछ। 29 सेप्टेम्बर र 2 अक्टोबरमा ओमनसँग खेल्नेछ। त्यसपछि नेपाल लिग-२ खेल्न अमेरिका जानेछ। अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक र टी20आई दुवै सिरिज हुनेछ। अमेरिकाका लागि फेरि टोली घोषणा गर्ने क्यानका प्रवक्ता छुम्बी लामाले बताएका छन्। 8 टोली सहभागी लिग-२ आगामी 2027सम्म चल्नेछ। शेष 4 टोलीले सोझै विश्वकप छनौट खेल्न पाउनेछन्। नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीच गत फेब्रुअरीमा लिग-२ त्रिकोणात्मक सिरिज भएको थियो। नेपाल नामिबियासँग दुवै खेलमा पराजित हुँदा नेदरल्यान्ड्समाथि एक खेलमा जित र एक खेलमा हार बेहोरेको थियो। नेपाल 4 खेलमा 2 अङ्कका साथ दोस्रो स्थानमा छ। घोषित नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साहु, सोमपाल कामी, करण केसी, गुलसन झा, रेजन ढकाल, सन्दीप लामिछाने, ललित नारायण राजवंशी र देव खनाल रहेका छन्। यस्तोमा नेपाली टोलीको घोषणामा तपाईँको धारणा के छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।